सत्तामा रहेका दल प्रतिपक्ष तथा व्यवस्था नै परिवर्तन गर्छौं भन्नेहरू अहिले सडक केन्द्रित भएका छन्। राजावादी समूह र पार्टी तथा गणतन्त्र पक्षधर दलले समेत सडक रोजेका छन्। उसो त चैत 15 गते समाजवादी मोर्चा तथा राजसंस्था पक्षधर समूहले समेत काठमाडौँमा प्रदर्शनको तयारी गरेका छन्। गणतन्त्रको पक्षमा काठमाडौँको भृकुटी मण्डपमा प्रदर्शन र सभा आयोजना गर्ने निर्णय समाजवादी मोर्चाले गरेको छ। समाजवादी मोर्चाका नेता र कार्यकर्ताहरूले आफ्नो आन्दोलनलाई प्रजातन्त्र र गणतन्त्रको रक्षा र सम्वर्धनको उद्देश्यले अघि बढाएको बताएका छन्। उनीहरूले वर्तमान सरकारको व्यवस्थापन र शासन प्रणालीको पक्षमा आफ्नो विचार सार्वजनिक गर्न काठमाडौँमा ठूलो सभा र प्रदर्शन गर्न योजना बनाएको जनाएका छन्। त्यसैगरी राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नामक समूहले काठमाडौँको तीनकुनेमा प्रदर्शन गर्ने भएको छ। प्रसाई नेतृत्वको उक्त समूहले राजसंस्था पुनर्स्थापन, राष्ट्रिय र संस्कृति जस्ता विषयहरूमा आफ्नो विचार प्रस्तुत गर्न काठमाडौँमा प्रदर्शन गर्न थालिएको जनाएको छ।
हाम्रो तयारी त एकदम व्यापक रूपमा छ हेर्नुहोस् होइन, किनकि तपाईँको चाहिँ श्रीपाद महाराज सरकारको चाहिँ पश्चिमाञ्चल भ्रमण पश्चात जुन काठमाडौँ उहाँको फिर्ती सवारी भयो त्यति बेला दसौँ लाख जनता चाहिँ स्वागत गर्न सडकमा उत्रेका थिए हेर्नुहोस्। र अहिले तपाईँको के हो भने सबै पार्टी सङ्घ सङ्गठन अभियानहरू राष्ट्र संस्था पुनर्स्थापना चाहनेहरू एकजुट भएर तपाईँको चाहिँ निर्णायक आन्दोलन तयारी गरिरहेको छ। यो निर्णायक आन्दोलनको पूर्व सन्ध्यामा छौँ हामी, तयारी राम्रै गरिरहेछौँ।
स्थानीय प्रशासन र सुरक्षा अधिकारीहरूले मङ्सिर 15मा काठमाडौँमा हुने प्रदर्शनका लागि सुरक्षा व्यवस्थापनको तयारी गरेको बताएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँका अनुसार समाजवादी मोर्चा र प्रसाई नेतृत्वको समूहले प्रशासनसँग समन्वय गरेर प्रदर्शन स्थलको चयन गरेको छ। प्रदर्शन स्थलमा सुरक्षा व्यवस्थापनका लागि काठमाडौँ जिल्ला प्रहरी परिसरले विशेष टोलीहरू तयार गरेको जनाएको छ। परस्पर विरोधी सिद्धान्तका दल र समूहले एकै दिन प्रदर्शनको कार्यक्रम तय गर्दा त्यसले मुठभेडको अवस्था ल्याउने हो कि भन्ने आम चिन्ता छ। यद्यपि प्रशासनले त्यस्तो अवस्था आउन नदिन आवश्यक सतर्कता अपनाएको जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।